हजुरको शुभ नाम के होला सर?
मेरो नाम चाहिँ चेयोङ मगर हो। आज चाहिँ यसो छुट्टी भएर यसो रमणीय ठाउँतिर घुम्न आएको।
ए, हजुरको घर कुन ठाउँ हो?
मेरो घर भन्नुपर्दा चाहिँ मध्य पश्चिम रोल्पा हो।
ए, अनि काम चाहिँ के गर्नुहुन्छ मलेसियामा?
म हाल चाहिँ सेक्युरिटी गार्डमा काम गर्छु, कार्यरत छु, त्यस्तै भन्नुपर्छ।
ए, कस्तो लागिरहेछ त हजुरलाई अनि परदेशमा बस्दाखेरि कस्तो छ रहनसहन, हजुरलाई यहाँको वातावरण कस्तो लागिरहेछ मलेसियामा?
परदेश भन्ने बित्तिकै हामीलाई त राम्रो त लाग्दैन नै। अब अर्काको ठाउँमा अब अर्काको भनाइ सुन्नै पर्छ, एकदमै गाह्रो नै हो।
हो
तैपनि हाम्रो नेपालको अवस्था पनि त्यस्तै छ, स्थिति बाध्यले भएर विदेश आउनै पर्छ।
हो
र मलेसियाको बसाइ ठिकै छ, अहिलेसम्म राम्रै छ भनौँ। परदेशमा दुःख सुख गरिँदैछ, त्यस्तै चलिरहेको छ। दृश्यहरू भन्नुपर्दा चाहिँ लगभग नेपालको जस्तै छ। 12 महिना हरियाली हुँदो रहेछ यहाँनिर। अब वर्ष बितेको थाहै छैन। अब यो क्यालेन्डरको हिसाबले चाहिँ वर्ष बित्दो रहेछ।
हो। आज हावापानी चाहिँ यहाँ बाह्रै मास एकै नासको है मलेसियामा?
मलेसियामा हावापानी चाहिँ 12 मास एकै नासे हो, हरियो हुँदो रहेछ।
हजुर
माथिको जस्तै यो रुखहरू नि हेर्न सक्छौँ, माथिल्लोपट्टिको पातहरू पलाउँदै जान्छ र तलको पात चाहिँ झर्दै जान्छ।
हजुर, म देखाइदिन्छु।
फुलहरू पनि त्यस्तै हो, फलहरू पनि अब त्यस्तै फलिरहन्छ।
हजुर,
माथिको पात फल्दै जाने हो, तलको पाक्दै गर्ने हो। यहाँको चाहिँ मलेसियाको राम्रो भनेको चाहिँ यति मात्र हो।
अब हजुरको वैदेशिक यात्रा कहिलेसम्म छ त टुङ्गिने?
वैदेशिक यात्रा त्यस्तै हो, अब त्यसको खासै टुङ्गो छैन। हेर्दै जाउँ समयले के कस्तो बनाउँछ।
हो, हामी जस्तो युवाहरूले त खासै हाम्रै नेपालमा केही रोजगार गरेर केही न केही उपायहरू गरेर खानुपर्ने हो, तर हाम्रो देश हाम्रो सरकार यस्तै भएर घटिया दलाल भएर हामीले विदेश दौडिनु परेको छ है सर।
एकदमै एकदमै पक्कै पनि हाम्रो नेपालको नेतृत्व गर्ने सरकारहरू चाहिँ खासै राम्रो भएन। दिमाग लगाउन सकेन भन्दा पनि अब राजनीतिकमा त दिमाग लगाउन सक्यो। युवाहरूलाई कसरी स्वरोजगार गर्ने, युवाहरूलाई नेपालमै रोजगार कसरी दिलाउने भन्नेतिर उहाँहरूको ध्यान छैन। नौजवान युवाहरू हाम्रो देशमै केही गरी बस्थ्यौँ होला, तर अर्को देशमा हामी दुःख गर्न बाध्य छौँ। अब यो नेताहरूलाई नै जान्छ यो दोषी चाहिँ।
तपाईँ दुई शब्द के भन्न चाहनुहुन्छ हाम्रो नेपालको सरकारलाई, हाम्रो नेपालका ठुला बडा नेता भनाउँदाहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो नेपालको ठुलाबडा नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आइन्दा यस्तो नहोस्, जस्तै हामीहरू विदेशमा दुःख गरेर अनुभवी भएको भएर हामी नेपाल गएको युवाहरूको अनुभवलाई नेपालमै सदुपयोग गरिदियोस्।
हजुर
अब विदेश आउन नपरोस्। जे होस् बुढा भएको नेताहरूले अब राजीनामा दिएर आराम गरोस्, युवाहरूलाई बरु हौसला दियोस्, युवाहरूले के गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, ए
यही सुझाव सल्लाह दिन चाहन्छु।
हस् त, धन्यवाद हजुरले आफ्नो परिचय बताइदिनु भएकोमा। र अब एकछिन तपाईँले यहाँ मलाई यहाँको दृश्य देखाइदिनु हुन अनुरोध गर्दछु म।
हस् त, धन्यवाद।
अगाडिको दृश्य देखाउन टप्प। यहाँ हेर्नुहोस्, यत्रो यत्रो ठुल्ठुलो घरहरू हुन्छ यो। हामी चाहिँ घुमघामतिर आएका थियौँ र उहाँ सरलाई भेटायौँ बाटोमा।